भित्र जानुपर्छ,
अलिकति भित्र जानुपर्छ। त्यो साइकल त जाँदैन, हिँडेर जान पाइयो।
साइकलै जान्छ त्यहाँ, हिँडेर जान पाइन्छ भनेपछि साइकल जान्छ हामीलाई।
अनि अब भित्र जानु त के छ सोध्नुपर्छ, त्यो परशुराम कुण्डमा टाढा छ।
परशुराम कुण्ड चाहिँ टाढा खारे एकदम,
अनि त्यो बन्चरो सन्चरो के के राखेको छ पाण्डव नगर पनि सोध्नु।
त्यो पाण्डव नगरमै
हजुर,
यो कति नम्बर हो यो वडा?
यो 1 नम्बर वडा हो, होइन
भरतपुरको 1 नम्बर? ए
होइन, यो त
माडी
होइन, ए माडी, सरी माडी आइसक्यो नि त हामी।
माडी
ए माडीको 1 नम्बर।
नगरपालिका।
ए यो ठाउँलाई चाहिँ के भन्छ नि हजुरको?
यो द्रौपदी नगर हो,
ए द्रौपदी नगर भन्छ यसलाई।
द्रौपदी नगर भन्छ, द्रौपदी नगर यो।
द्रौपदी नगर यही हो। उता पाण्डव नगर, ऊ यता अगाडि बनकट्टा, यतापट्टि गएपछि कल्याणपुर।
ए ए ए हजुर, ए हजुर, ए ए हजुर, ए छिरेन, ए हजुर हजुर, ए अँ।
अस्ति हामी यहाँसम्म आइयो, यो छिरिएन कि त्यो छिटो हतार भयो पुरै सबै हेऱ्यो होइन।
ल अब हामी चाहिँ यो ऐतिहासिक धार्मिक स्थल भएको ठाउँमा हामी चाहिँ आउँदैछौँ होइन। आजको द्रौपदी नगरमा प्रवेश गर्छौँ।
द्रौपदी नगर। अनि यो चाहिँ राम सीताले वनवास गर्दाखेरि पानी खाएको ठाउँ इनार हेर्न गइन्छ,
ए ए ए ए यो ठाउँमा,
भीमले खनेको इनार छ,
भीमले खनेको इनार।
ए हजुर,
देख्न पाउनुहुन्छ।
अनि यहाँ पनि यो मन्दिर पनि
ए हजुर, ए हस् हस्,
एकजना लोकल लिएर जानुहोस् है, त्यो भित्र निकुञ्जभित्र पर्छ कि भित्र परै पुग्नु
ए ए ए
आफैले गर्छ नि त।
भन्नाले नि त्यो हात्तीहरू साथीहरू हात्तीले त के गर्ने,
ए ए ए त्यहाँको लोकल मान्छे लग्यो भने चाहिँ उहाँले, ए ए हस् हस्, ए हुन्छ, हस् हस्, धन्यवाद।
एकजना लिएर जानु नि त, हात्ती भाइलाई लिएर जानु।
अहिले यो के मन्दिर पऱ्यो यो?
यो गोदकनाथ मन्दिर
ए ल त्यसो भए त्यहाँ पहिला गोदकनाथ मन्दिर गएर होइन, अनि त्यसरी
ल गोदकनाथ मन्दिर, त्यसपछि परशुराम
हुन्छ,
फेरि
कुण्ड हामी, अनि त्यसपछि हामी जाने परशुराम कुण्ड होइन कि अर्को
जानुहोस्, त्यहाँ सर्र छ। होइन होइन,
होइन
भीमको मन्दिर
भीमको मन्दिर परशुराम कुण्ड जानु त अब टाढा पर्छ, 2-3
धेरै टाढो छ अरे।
टाढा हुन्छ, आज गइएन।
घन्टा।
ल आज गएन, ल ल धन्यवाद। हजुर यहीँको हो?
म यहीँको सर।
ए ल धन्यवाद है त, हामीलाई जानकारी गरिदिनु भयो यहाँको बारेमा, धेरै धन्यवाद।
नानगढको पनि छौँ लोकल, नानगढबाट आइयो, उहाँहरू हेटौँडाबाट आउनु हो।
ए हो, हजुर सर। ल ल।
हजुर हेटौँडा छ।
अनि यो चाहिँ घर के हो त? अस्ति पनि देखेको थिएँ मैले त्यो भित्रपट्टि त्यो घर
ठ्याक्कै यो माडीको 1 नम्बर वडामा रहेको गोदकनाथ मन्दिर परिसरमा आइसकेका छौँ। अब हामी दर्शन गरेर अनि हामी चाहिँ फर्किँदैछौँ। आज माडीमा रहेको धेरै यो पर्यटकीय र धार्मिक क्षेत्रहरूलाई चाहिँ हामी अवलोकन गर्दैछौँ। हाम्रो हिमालयन राइडर्स मकवानपुर हेटौँडा र चितवन राइडर्स क्लबको संयुक्त राइड हो यो। हेर्दै रहनुलाई हामी अपडेट गर्नेछौँ। धन्यवाद है त। अब हामी चाहिँ केही समय पछाडि अब यहाँबाट फेरि अर्को पाण्डव कुवा जाँदैछौँ। यहाँहरूलाई अपडेट देखाउनेछ। धन्यवाद, बाई बाई, हेर्नुहोस् है त। ल
2 महिना अगाडि कस्तो घाँस थियो क्या,
यहाँले हेर्न सक्नुहुन्छ शिवको मन्दिर प्रतिमा, परशुराम कुण्ड जाने बाटो र भीमसेन हेर्न जाने बाटो छ।
बेलुका हतार भयो।
अहिले द्रौपदी नगरमा हामी ठ्याक्कै आइपुगेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो द्रौपदी नगर। अहिले ठ्याक्कै हामी यो द्रौपदी नगरमा छौँ। माडीको 1 नम्बरमा। ल मोटरसाइकल आइरहेको छ है हजुरहरूको। ल हामी चाहिँ द्रौपदी नगर आइपुग्यो है त। द्रौपदी नगर आइसक्यो।
आइसक्यो, के गर्ने हामी?
ए हो होइन, अब त्यहाँ भीमसेन कुवा त्यहाँ हेर्न जाने। ल अब हामी चाहिँ
कुवा खनेको ठाउँमा जाने
भीमसेनले खनेको ठाउँ मन्दिरबाट चाहिँ अब हामी यो भीमसेन कुवामा जाँदैछौँ। यहाँहरूलाई देखाउँछौँ, हेरिरहनु होला। भीमसेनले खनेको कुवा पानीको लागि पाण्डव कुवामा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ अहिले संरक्षण गरेर राखेको छ। यो यति गहिरो छ। ओहो अन्धकार रहेछ त, के पनि नदेख्ने होइन।
त्यत्तिकै राख्नु पर्छ नि त त्यो।
ओहो पुरै अन्धकार, केही नदेख्ने रहेछ त होइन है। धेरै धेरै छ
बरुवामा के गर्नु बसेको बरुवा?
ल अहिले हामी चाहिँ ठ्याक्क यो भीमसेन कुवामा पाण्डव कुवामा आइसकेका छौँ।
साइकल के बाल्नु हो? ठिक छ,
अहिले हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ।
त्यो उज्यालो भए देख्थ्यो, यो छायाले गर्दा हामी देखेन क्या।
अँध्यारो भएर के देख्ने, गहिरो छ है।
अब हामी बसन्तपुरमा होटलमा अब माडी रिसोर्टमा जानु कि चाहिँ
पानी छ र तर भित्र
हो पानी छ, ए गहिरो छ यहाँ। हो ओहो धेरै गहिरो छ यहाँ। ए
मान्छेहरू बस्दो रहेछ क्या हाइटमा पनि पानी चाहिँ रहेछ है।
ल त्यही त है, अचम्म हो नि,
पानी भनेको त राम्रो
माडी भिलेज रिसोर्ट छ त्यहाँ पुग्नु।
हो नि।
तर यो पहिले भीमले खने होइन, पाँच पाण्डव।
त्यही त, कसरी खन्ने होला है, अचम्म। यहाँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ कृत्रिम होइन, कुनै पनि कृत्रिम होइन, यो प्राकृतिक रूपमै बनिएको यो चाहिँ भीमसेनहरूको भीम मन्दिर यहाँहरूले हेर्न सक्नुहुन्छ। पौराणिक कथामा उल्लेखित भए अनुसारको यो चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ।